जसरी हामीलाई कलाकारितामा धुर्मुसे बनाऊ के छ सुन्ताली, म त यहाँ पथरीमा आएर बडो गजबको भाषण पो ठोकिरहेको छु त। कहिले धुर्मुसे कहिले खड्काजी, आमा म त एकदमै खतरा मान्छे हेर्नुहोस् है, म चाहिँ अन्तर्राष्ट्रिय लेभलको कलाकार हो। फेरि मलाई गायक पनि भन्छन् नेपालमा, मलाई दोस्रो नारायण गोपाल भन्छन्। दोस्रो नारायण गोपाल हो, न्याक न्याक नगर्नु न, फेरि हाँस्दाखेरि होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लगाएको छ भने फुत्तै जाला। फेरि अस्ति एकजना हजुरबाले नक्कली दाँत लाउनु भएको रहेछ, पछाडि बसिरहनु भएको, फट्टै हाँस्नु भएको, दाँत उछिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी नै गयो। त्यस्तो स्थिति पो छैन फेरि। कहिले खड्काजी कहिले मुस्कान पासा का।
म त जतिखेरै हाँसिरहने मान्छे हो है। देशमा महँगी छ, भ्रष्टाचार छ, अभाव छ, दुःख छ, कष्ट छ, त्यही पनि मलाई हाँस उठेर आउँछ भने अब जस्तै दुःखमा जस्तै अभावमा पनि हाँसेर जिउनु नै जीवन हो जस्तो लाग्छ मलाई। जीवनको अर्थ चाहिँ फेरि मान्य मन्त्री जीवन घिमिरे हो भन्ने होइन, उहाँको अभियान हो, उहाँको परिकल्पना हो, स्वस्थ जीवन कार्यक्रम भन्ने लाग्छ।
विभिन्न भूमिकामा यहाँहरूले माया गरिदिनु भएको थियो विभिन्न चरित्रलाई। त्यसै गरी मरेर लाने के छ र हेर्नुहोस्, सबै कुरा आइसकेको हुनाले मैले अलिक फरक हिसाबमा आफ्ना भनाइहरूलाई यहाँ राखिरहेको छु। स्वस्थ खानेकुरा खानुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, चर्पीमै दिसा पिसाब गर्नुहोस्, खाना खाइसकेपछि खाना खानु अघि साबुन पानीले राम्रोसँग हात धुनुहोस्। हामीले बारम्बार यही भनिरहेका छौँ, विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी चाहिँ अहिले पनि चर्पीमै दिसा पिसाब गर्नुपर्छ। अहिले चाहिँ हाम्रो मोरङ जिल्ला खुल्ला दिशामुक्त क्षेत्र घोषणा आज हुँदैछ भनिरहेका अवस्थामा छौँ। हेर्नुहोस् हामी कहाँ छौँ भन्ने कुरा पनि याद गर्नुपर्छ। र यी कुराहरू त आइसकेका छन्, मात्रै के भन्दाखेरि जीवन के हो, भोलि जस्तो आयो त्यस्तै जानु छ, तर को कहिले भन्ने कुराको ग्यारेन्टी छैन। जुनसुकै बेला जस्तो प्रकारको दुर्घटना पनि निम्तिन सक्छ, जस्तो आइन्छ त्यस्तै जानु। यहाँ कसैले लोभ, ईर्ष्या, डाह, छटपट विभिन्न हुन्छ नि, अर्काको प्रगतिमा चाहिँ हामी रमाउँदैनौँ, आफ्नै मात्रै प्रगति चाहन्छौँ, सबैको भलो होस् भनेर हामीले चाहिँ त्यो सोचाइ राख्यौँ भनेदेखि हेर्नुहोस् यति धेरै भगवान्ले पनि हामीलाई चाहिँ छुट्टै प्रकारको चाहिँ ऊर्जा दिनुहुनेछ, सबैजनाले चाहिँ छुट्टै प्रकारको सद्भाव राख्नुहुनेछ। मैले यति मात्र भन्न खोजेको, आजका दिनसम्म कोही मान्छे बितेर राति सुतिरहेको थिएँ दाजु है, सुत्दा सुत्दै त मलाई ऐठन भयो जस्तो लाग्यो, केले थिचे जस्तो, उठ्न खोज्छु, आँखा खोल्न सक्छु खोज्छु, थिचिया छ थिचिया छ थिचिया छ थिचिया छ, एकछिन पछाडि त मलाई फुत्तै लिएर गयो है दाजु। माथि जाँदा त स्वर्ग रहेछ। एकजना अप्सराले त मलाई गेटेबाट यति राम्री दाजु, म त भक्लकै ढलिहालेँ, त्यति राम्री त स्वास्नी कहिले देखाएको थिइनँ हौ मैले, कसम मलाई। जाने बित्तिकै माथि एकजना अप्सराले स्वागत गरिन्, पुग्न पाएको छैन, फ्लाइङ किस दिन्, मेरो बाबा भनिन्, मैले पनि मेरो कालु भने। अनि भित्र लानु न उहाँलाई, उहाँ त एकदम राम्रो मान्छे हो भनिन्। अनि भित्र लगे, भित्र लाने बित्तिकै राम्रो दामी सोफामा राखे, यस्तै यस्तै सोफामा राखे। म त भयङ्कर ठुलै मान्छे रहेछु, गरे त केही थिइनँ देशमा, र पनि म ठुलै मान्छे रहेछु, यसरी सोफामा राखेँ, फलफुल खुवाएँ। अनि उहाँलाई त अभिनन्दन गर्नुपर्छ, एकचोटि त स्वर्गमा चाहिँ नगर परिक्रमा गर्नुपर्छ भनेर नगर परिक्रमा पनि गराए मलाई। यति राम्रो यति राम्रो दाजु। अनि मलाई हिँड्ने बेलामा सबैले फोटो खिचेर फेरि आउँदै गर्नुपर्छ है, यो त आउनुपर्ने ठाउँ हो भने हुन्छ, म बेला बेलामा आइहाल्छु नि, यति राम्रो स्वागत गर्नुभयो भनेर कोही मान्छे चाहिँ स्वर्ग पुगेर बितेर फर्केर आजसम्म आएको रेकर्ड छ? छ? छ कोही? अनि कोही मान्छे दाजु राति के र दाजु राति केले थिचे जस्तो भयो, टाउको फुट्ने गरी हानो पनि, यता सोला हानो, यता दुखो, अहिले आथो भयो, गर्दा गर्दै च्याप्प घाँटी समातेर भटाक भटाक कुखुरो भटाक भटाक गरे जस्तो चाहिँ मलाई चाहिँ भटाक्क घाँटीमा थिचेर चाहिँ झ्यालबाट निकालो। माथि पुगेको दाजु यमराज रहेछ, ढोकामा यमराज बसेको। तै होइन देश बिगार्ने डाका, देशलाई चुर्लुमा बनाउने त्यही होइन, चुनावका बेलामा धेरै आश्वासन दिने, पछि व्यवहारमा केही पनि लागू नगर्ने, आफू मात्रै बन्ने सिद्धान्तको कुरा गर्ने डाका तै होइन, तँलाई त नि भनेर उम्लिँदै गरेको तोरीको तेलमा लगेर मलाई छप्ल्याङ्गै फालिदिए। मेरो त हेर्नु न दाजु, यतै डढेर यता च्याप्प समात्यो फुत्तै निक्लिन्छ, यता छाला समात्यो फुत्तै बाहिर आउँछ। नर्क भन्ने त बडा यमराज ठाउँ रहेछ, त्यो त जानु नहुने रहेछ, झुक्किएर पनि नजानु है दाजु भन्दै कोही मान्छे बितेर नर्क पुगेर आएको छ त?
छैन नि, होइन? आजको दिनसम्म पुगेर आएको छैन नि। त्यसैले यही जीवनमा राम्रो काम गरौँ, असल काम गरौँ, यही छ स्वर्ग। चर्पी हुने महानुभावहरूले एकचोटि हात ठडाइदिन अनुरोध गर्न चाहन्छु। मेरी आमा त्यहाँ परतिर त घर त रहन्छ त, बारीका पाटोबाटै तलाउने चलन रहेछ। चर्पी नभएको महानुभावहरूले हात ठडाइदिनु त। नभएकोले ए दिदी, मेरो आफ्नै फुपू दिदी हो, उहाँ र म 13 दिने हो, थर चाहिँ फरक हो। फेरि हाम्रो त्यस्तो नातो छ। हेर्नुहोस्, जसले चर्पी बनाउनु भएको छ, चर्पीमा दिशा पिसाबसम्म मलाई लाग्छ यहाँ उपस्थित सबै महानुभावहरूको घरमा चर्पी छ। चर्पी नबनाउने महानुभावहरूका लागि प्रदेश सरकारले 3वटा कार्यक्रम लागू गरेको छ। आज त्यो उद्घोष पनि हुन्छ सायद। 3टा एकदम महत्त्वपूर्ण गोप्य कार्यक्रमहरू लागू भएका छन्। चर्पी नबनाउने, बारीका पाटा र जथाभावी दिशा पिसाब गर्दैछन् जो मान्छेहरू बिहानै 3 बजे उठ्न पाएको छैन, लोटा बोकेर पहिलो काम बाँसको झ्याङमा पुगेर बारीका पाटामा गएर चाहिँ पल्टाउनेहरूका लागि, फेरि सभ्य भएर बस्नु पर्यो नि होइन, पल्टाउनेहरूका लागि एकदमै गोप्य कार्यक्रम लागू भएको छ। गोप्य कार्यक्रम नम्बर 1 के छ भन्दाखेरि सरकारले हरेक बारीका पाटा, विशेष गरी यो पथरी एरियामा त यति धेरै निगरानी राखेको छ, हरेक बारीका पाटा खोलाका किनारा बाँसका झाङमा चाहिँ सरकारले सिसी क्यामेरा अन्डरग्राउन्ड तलबाट फिट गरेको छ। जो चाहिँ लोटा बोकेर कुद्दै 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 चर्पी बस्नलाई जान्छ, थचक्क बस्न पाएको छैन, सिसी क्यामेराले तलबाट फुत्त फोटो खिच्छ, त्यो फोटो चाहिँ फेसबुकमा अपलोड हुन्छ। फेसबुकमा फोटो अपलोड हुने बित्तिकै श्रीमती गएर एकछिन भने मेरी आमा यसलाई तपाईँ किन जानु पर्यो भने लोग्ने चिडिने भइहाल्यो। लोग्ने गएर छन् भने स्वास्नी यी रामेका बाउलाई किन जानु पर्यो नि, हेर त राम राम राम, अरूलाई त थाहा हुँदैन नि त, स्वास्नी गयो कि लोग्ने गयो भन्ने कुरा त लोग्ने स्वास्नीलाई पनि थाहा हुन्छ। कुनै गर्लफ्रेन्ड गएर एकछिन भने बोयफ्रेन्डलाई थाहा हुने भयो, बोयफ्रेन्ड गएर छन् भने त गर्लफ्रेन्डलाई थाहा हुने भयो। त्यसैले हरेक बारीका पाटामा सिसी क्यामेरा जोडेको छ, होस पुऱ्याउनु होला। कोही चाहिँ झुक्किएर खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ, टोयलेटमा दिशा पिसाब गर्नु भन्दाखेरि अब आउँदै आउँदैन भन्ने हुन्छ नि त कतिको चलन, आउँदै आउँदैन भनेर कोही चाहिँ झुक्किएर बारीका पाटामा चाहिँ पिसाबैसम्म फेर्न गएको रहेछ भने पनि बर्बाद, ठ्याक्कै फेसबुकमा आउँछ। यो भनिदिनु है भने भएर मैले भने। हजुर, सिसी क्यामेरा चाहिँ मेयर साहबले हेर्ने चलन छ, त्यस्तो छ। सबै नगरमा कहाँ कहाँबाट पहिला मलाई भोट हालेको थिए, मलाई भोट हालेको चाहिँ गएको रहन्छ, विपक्षी गएको रहेछ भन्ने पनि नपरोस्। उहाँले चाहिँ हेर्ने ठाउँमा सिसी क्यामेरा बिग्रेको खण्डमा चाहिँ उपप्रमुखजीले हेर्ने छ, त्यस्तो नयाँ कार्यक्रम ल्याएको छ। हेर्नुहोस्, अब यो पहिलो कार्यक्रम। दोस्रो चाहिँ चुनाव भएको बेलामा यहाँहरू सबैलाई थाहा छँदैछ, म्यादी प्रहरी सरकारले म्यादी प्रहरीलाई त्यतिखेर बिदाबारी गर भन्ने थियो, अहिले बिदाबारी गरेका छैन। किन गरेका छैन भने यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा सिङ्गो देशलाई गर्नका लागि ठाउँ ठाउँमा अहिले अब यही महिनाभित्रबाट चाहिँ ती बारीका पाटा र खोलाका किनारमा बिहान 3 बजेदेखि हरेक म्यादी प्रहरी खटाएको छ, हेर्नुहोस् गोप्य हिसाबमा। र हरेक म्यादी प्रहरीको हातमा ठेडी राखिदिएको छ, एउटा एउटा ठेडी दिएको छ। पहिला लाठी दिएको थियो, अहिले ठेडी अभियान। जो थचक्क बस्छ एक ठेडी ठ्याक्कै, एक ठेडी कार्यक्रम। पहिला सिसी क्यामेरा जडान कार्यक्रम, अर्को चाहिँ ठेडी कार्यक्रम, तेस्रो चाहिँ यो जिल्लाका मोरङ जिल्लाका उद्योगी व्यापारीहरूसँग समन्वय गरेर हरेक सिमेन्ट उद्योगहरूसँग परामर्श गरेर चाहिँ ढलान सिस्टम ल्याएको कार्यक्रम। जो जबरजस्ती गरेर दिशा पिसाब गर्छ त्यसलाई 2 प्लास्टर 2 ढलान हालिदिनु, सधैँका लागि टन्टै साफ। निष्कासनै बन्द भइसक्यो त मान्छे त सचेत भइहाल्ने भयो। हामी त एकदम जब्बर छौँ नि त, कुनै पनि कार्यक्रम सरकारले ल्यायो अथवा कुनै अभियान आयो भने किन के का लागि भन्नेहरूका लागि त अलिक महत्त्वपूर्ण अलिकति निरङ्कुश टाइपकै अभियानलाई त सफल हुँदैन। त्यसैले यो प्लास्टर कार्यक्रम आएको छ र तपाईँहरू होसियार, तपाईँहरूको ठाउँमा कसैको प्लास्टर भयो अरे भन्ने सुन्नु नपरोस्। त्यतिखेर फेरि म फलफुल बोकेर आएको हुन्छु, फलफुल खाएर निष्कासनै बन्द भयो भने त कहाँ गएर विसर्जन गर्ने, होस पुर्याउनु होला अनुरोध गर्न चाहन्छु। यो एउटा हाँसी मजाक एउटा यस प्रकारका चाहिँ अभियानहरू चाहिँ भोलिका दिनमा गर्नु नपरोस् भन्ने हिसाबमा मैले मात्रै सचेतनाका लागि भनेको हुँ र हतार पनि भइसकेको छ। म यही पूर्वाञ्चलकै छोरो, तपाईँहरूले जन्माएको कलाकार र पछिल्लो समयमा सामाजिक अभियन्ता भएर अगाडि बढिरहँदाखेरि हामी नमुना बस्ती निर्माण गरेर अगाडि बढिरहँदाखेरि त्यो बस्ती आएको परिवर्तन र ती गरिबहरूको मुहारमा आएको खुसीकै कारणले हामी जस्तै सुकै कठिन परिस्थितिको बावजुद पनि जन्मिसकेपछि असल काम गर्नुपर्छ, नेपाल आमालाई खुसी बनाउने काम गर्नुपर्छ। भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त देशका लागि जन्मेको थियो, असल कर्म गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उसले आफ्ना अभिव्यक्तिहरू राख्थ्यो भनेर धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिउन्, धेरैले हाम्रो अभियानलाई अनुसरण गरून् भन्ने हिसाबमा दिनरात खटिरहँदाखेरि र ती बस्तीभित्र आएको परिवर्तन।